हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष लिङ्ग्विस्टिक सब्जेक्ट अन्तर्गत पढ्नुपर्ने शर्मा एन्ड फ्याकको Neoliberalism, Linguistic Commodification and Ethnolinguistic Identity in Multilingual Nepal शीर्षकको आर्टिकलको विषयमा छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। टपिक यस प्रकार रहेको छ: Neoliberalism, Linguistic Commodification and Ethnolinguistic Identity in Multilingual Nepal। आर्टिकलले नेपालको नियोलिबरलिजमका दुई क्षेत्र ल्याङ्ग्वेज सिस्टम एन्ड टुरिज्म क्षेत्रमा कस्तो इन्फ्लुएन्स रह्यो र यसले के परिणाम ल्यायो भन्ने कुराको एक्जामिन गरेको छ। दोस्रो, ग्लोबलाइजेसनको बढ्दो प्रभावसँगै मल्टिलिङ्गुअल कन्टेक्स्टको ल्याङ्ग्वेज एन्ड ल्याङ्ग्वेज प्र्याक्टिसका दृष्टिकोणहरू राष्ट्र र राज्य तथा हेरिटेज पहिचानको अनिवार्य चिन्हको रूपमा परिवर्तन हुँदै इकोनोमिक मार्केटमा थप डाइनामिक एन्ड प्रोफेसनल वस्तु बन्ने गरेका छन् भनेर राइटर्स भन्छन्। जस्तै एजुकेसनलाई अब्जेक्ट्सको रूपमा कोमोडिफाई अर्थात् वस्तुकरण गरिन्छ, यो ग्लोबलाइजेसनको कारणले भएको हो। तेस्रो, क्यापिटलिस्ट इकोनोमीको एउटा पार्टको रूपमा अनकन्ट्रोल्ड नियो लिबरल मार्केटले, सरी, यसलाई फेरि सुन्नु होला, अनकन्ट्रोल्ड नियो लिबरल मार्केटले ह्युमन बिङ्स, उनीहरूको लिङ्ग्विस्टिक आर्ट्स एन्ड क्यापेसिटीलाई अब्जेक्ट्सको रूपमा बुझ्ने गर्दछ। यसलाई बिक्री गर्ने वस्तुको रूपमा बुझ्ने गर्दछ। इकोनोमिक प्रफिटलाई ड्राइभिङ फोर्सका रूपमा लिँदै राज्यसँग वा राज्य बाहेक भएर पनि नियो लिबरल मार्केटले हस्तक्षेप अर्थात् इन्टरभेन्सन गर्दछ र पब्लिक सर्भिसेसको प्राइभेटाइजेसन कार्यले बेस्ट इकोनोमिक ग्रोथ आउँछ र इन्स्टिट्युसन भन्ने मान्यता राखिन्छ। अर्थात् नियो लिबरल मार्केट राज्यसँग पनि इन्टरलिङ्क हुन सक्छ अथवा राज्य बाहेक अरू क्यापिटलाइजेसन एजेन्सीहरूसँग पनि इन्टरलिङ्क गरेर पनि आउन सक्छ। राज्यले पनि निजीकरण धारणा अर्थात् प्राइभेटाइजेसन कन्सेप्ट अवलम्बन गर्न सक्छ। राज्य पनि कहिलेकाहीँ जनताका लागि मानवीय भन्दा व्यावसायिक भएर आउन सक्छ। नियो लिबरल मार्केटमा प्राइभेटाइजेसनमा गएपछि त्यहाँ प्रतिस्पर्धा हुन्छ र गुणस्तरीय इकोनोमिक ग्रोथ आउँछ वा बेस्ट सर्भिस दिन्छ भन्ने मान्यता राखिन्छ। त्यसकारण प्राइभेटाइजेसन गर्नुपर्छ भन्छ। उदाहरणका लागि इङ्ग्लिस मिडियमका प्राइभेट स्कुल्सले राम्रो पढाउँछ भन्ने मान्यता हुनु। कसरी नियो लिबरलाइजेसनको प्रभुत्वसहितको पोलिटिकल कन्डिसनले डिफ्रेन्ट कन्डिसन्स र स्पेसमा इम्प्लिमेन्टेसन गरिएको ल्याङ्ग्वेज आइडियोलोजिज, पोलिसिज एन्ड प्र्याक्टिसेसहरूलाई सेप दिन्छ भन्ने कुरा भर्खरै क्रिटिकल्ली एक्जामिन गरिएका अध्ययनहरूले देखाएका छन्। यी स्कलर्सहरूसँगै अरूले समेत नियो लिबरल मार्केटमा ग्लोबल ल्याङ्ग्वेजका रूपमा इङ्ग्लिसको प्रभुत्वलाई उजागर गर्दै नियो लिबरल मार्केटले क्रिएट गरेको language hierarchies, social exclusion, language marginalization र मल्टिलिङ्गुअलिजममा कोमोडिफिकेसनका तरिकाहरूबीच प्रतिस्पर्धा पनि गर्छ। जस्तै इङ्ग्लिस ल्याङ्ग्वेजलाई महत्त्वपूर्ण मान्नु, यसको भ्याल्यु बढी हुनु आदि। राइटर तर्क गर्छन् कि केही भाषा र भाषागत विविधतालाई स्पेसिफिक सब्सिडिज अर्थात् प्रिभिलेज छ। यस आर्टिकलमा कसरी देखिने गरेका विरोधाभास विपरीत मानिने नियोलिबरल मार्केट स्पेसेस एउटा निजी विद्यालय र अर्को टुर कम्पनी अर्थात् ट्राभल्स एजेन्सीले डेभलपिङ कन्ट्रीमा अर्थात् नेपाल जस्तो कन्ट्रीमा नियो लिबरल आइडियोलोजी रिप्रोड्युस गर्छन् भन्ने कुरा अथवा नियो लिबरल मार्केटको कुरा कसरी त्यहाँ आउँछन् भन्ने कुरा देखाउन खोजिएको छ। हामी नियो लिबरल आइडियोलोजीलाई पोलिटिकल इकोनोमी प्रिन्सिपलको रूपमा कन्सेप्चुअलाइज गर्न सक्छौँ, जसले स्ट्रङ प्राइभेट प्रपर्टी राइट्स दियो भने व्यक्तिको निजी सम्पत्तिको राइट्स स्ट्रङ हुन्छ। साथै फ्री मार्केट र फ्री ट्रेड सहितको व्यक्तिगत व्यावसायिक स्वतन्त्रताबाट मात्र मानवको राम्रो विकास हुने कुरा एज्युम गर्छ। World Bank and International Monetary Fund, जसलाई सर्ट फर्ममा आइएमएफ भनिन्छ, यसको स्याप अर्थात् स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एसएपी 1980 पछि नेपालले न्यू लिबरल इकोनोमी पोलिसीमा प्रवेश गर्यो। प्राइभेट इन्भेस्टमेन्टलाई देशमा ओपन गरेसँगै प्राइभेट एजुकेसन र टुरिज्म सेक्टरहरू की मार्केटको रूपमा इमर्ज भए। यस अन्तर्गत अर्को सब टपिक रहेको छ Neo liberal ideology in language use and language education।
रिसेन्ट स्टडिजले ल्याङ्ग्वेजको कोमोडिफिकेसन तथा भाषाको बजारीकरण गर्ने क्रममा नियोलिबरलिजमले कसरी काम गर्छ भनेर अध्ययन गरेका छन्। विशेषतः इङ्ग्लिस ल्याङ्ग्वेजले विभिन्न क्षेत्रमा गरेको योगदानको कारण यी अध्ययनहरूले लिबरलिजम मार्केटले इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्रिभिलेज प्रदान गरेको छ, जसले गर्दा यसको प्रभाव language and communication skill teaching प्र्याक्टिसमा देखा परेको छ र इङ्ग्लिस ल्याङ्ग्वेजलाई इन्स्ट्रक्सन मिडियम बनाएको छ भनिएको छ। न्यू लिबरल मार्केटमा इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्रदान गरिएको प्रिभिलेजका कारण तथा ल्याङ्ग्वेजेस एन्ड ल्याङ्ग्वेज प्र्याक्टिसेसलाई कमोडिटीको रूपमा लिइरहँदा, रिक्रिएट गरिरहँदा लिङ्ग्विस्टिक हायरार्की इस्टाब्लिस भएको छ। अर्थात् लिङ्ग्विस्टिकमा पनि स्ट्यान्डर्ड क्रिएट भयो, जहाँ इङ्ग्लिस ल्याङ्ग्वेजको मारमा अन्य सारा मातृभाषाहरू परेका छन्। यो रिक्रिएटेड लिङ्ग्विस्टिक हायरार्कीले सोसियो पोलिटिकल सिचुएसन वा पोजिसनमा नै जरा गाडेर बसेको छ भने इन्कम इनइक्वालिटिज पनि पैदा गरेको छ। स्कलर्सले इङ्ग्लिसलाई कसरी ग्लोबल ल्याङ्ग्वेजका रूपमा कोमोडिफिकेसन गरिएको तथा socio economic and political privilege प्रदान गरिएको छ भन्ने कुरालाई पनि क्रिटिकल्ली हेरेका छन्। साथै यो कार्यले मिडल क्लास पिपलमा कस्तो प्रभाव परेको छ भन्ने कुरामा पनि जोड दिएका छन्। यो स्कलर्सहरूको विचारअनुसार न्यू लिबरल आइडियोलोजीले वर्ल्ड वाइड रूपमा फ्री मार्केटलाई प्रमोट गर्छ, जसले वर्तमान र भविष्यका समेत भाषा नीतिहरूमा इङ्ग्लिसलाई युनिभर्सल ल्याङ्ग्वेजको स्ट्याटस प्रदान गर्दै स्थानीय भाषाका सिम्बोलिक र इकोनोमिक भ्यालु कम गर्दै प्रभाव पार्ने काम गर्छ। स्कलर्सहरू यो भन्छन् कि लिबरलिजम आइडियोलोजीले सँगसँगै इन्स्टिट्युसनल र इन्डिभिजुअल ल्याङ्ग्वेजप्रतिको कन्सेप्ट, आइडेन्टिटी र सोसियल रिलेसनलाई सेप दिने काम पनि गर्छ। जस्तै इङ्ग्लिस बोल्ने मान्छेलाई सबैले पढे लेखेको सम्झन्छ र समाजमा त्यस अनुसारको सम्बन्ध विकास हुन्छ, किनकि मान्छेले इङ्ग्लिस बोल्नेलाई प्रायोरिटी दिन्छ। राइटरले यस आर्टिकलले कसरी न्यू लिबरल आइडियोलोजीले संस्थागत भाषा नीतिहरू निर्माण गर्नमा प्रभाव पार्छ र नेपालको सोसियोलिङ्गुअल हिस्टोरिकल कन्टेक्स्टमा व्यक्तिगत विषयलाई प्राइभेटाइजेसनतर्फ कसरी लान सकिन्छ भन्ने कुरामा जोड दिन्छ भनिएको छ। यस अन्तर्गत अर्को सब टपिक रहेको छ Neoliberalism and Multilingualism in Education and Tourism in Nepal। नेपालले अहिले डेभलपिङ कन्ट्रिजको लागि आएको भनिएको एसएपी प्रोग्रामलाई पछ्याउँदै एजुकेसन, मिडिया र बिजनेस सेक्टरमा फुल्ली प्राइभेटाइजेसनलाई अँगालेको छ। अर्थात् एसएपी प्रोग्राममा हस्ताक्षर गरेपछि education, tourism and mass media आदि क्षेत्रमा फुल्ली प्राइभेटाइजेसन लागू गरिएको छ। उदाहरणको लागि रातो बङ्गला जस्ता स्कुल तथा टुरिज्ममा बाहिरी देशले इन्भेस्टमेन्ट गरेका छन्। उनीहरूले ठुलो क्यापिटल इन्भेस्ट गर्ने भएकाले स्थानीय व्यवसायहरू धराशयी हुन पुग्छन्। नेपालको नेसनल सेन्सस 2078 बिएसले नेपालमा 142 जात जाति र 124 भाषा बोल्ने गरेको डेटा पब्लिक गरेको छ। त्यसै गरी मेजोरिटी मातृभाषा निम्नअनुसार रहेका छन्। नेपाली भाषी 44.86, मैथिली भाषी 11.05, भोजपुरी भाषी 6.24, थारू भाषी 5.88, तामाङ भाषी 4.88, बज्जिका भाषी 3.89, अवधी भाषी 2.96, नेपाल भाषा अथवा नेवारी भाषा 2.96, मगर ढुट भाषी 2.78, डोटेली भाषी 1.7, उर्दू भाषी 1.42, याक्थुम अथवा लिम्बू 1.2, गुरुङ भाषी 1.12। हुन त 2015को संविधानले नेपाललाई मल्टिकल्चरल, मल्टिलिङ्गुअल र मल्टिएथनिक नेसनका रूपमा डिफाइन गरेको छ। साथै यसको भूगोलभित्र बोलिने सारा भाषालाई राष्ट्रिय भाषाको रूपमा उल्लेख गरिएको छ। तर अहिलेसम्म इन्डिजिनियस ल्याङ्ग्वेजलाई अफिसियल ल्याङ्ग्वेजको रूपमा प्रयोग गरिएको छैन। तथापि इन्डिजिनियस ल्याङ्ग्वेजलाई पनि एजुकेसन, मास मिडिया र अन्य क्षेत्रमा स्पेस क्रिएट गर्नका लागि इन्डिजिनियस एक्टिभिजम एन्ड प्रेसर जारी छ। लिबरलिजम मार्केटले इङ्ग्लिस र नेपाली भाषालाई मात्र एजुकेसन सिस्टममा रेकग्नाइज गरेको छ। इन्डिजिनियस कम्युनिटिजले mass media, education and community organization मार्फत माइनोरिटीमा रहेका भाषाहरूलाई ब्रोडर प्रोफाइल क्रिएट गर्नका लागि स्ट्रगल गरिरहेको छ। ल्याङ्ग्वेज एन्ड कल्चरल रिभाइटलाइजेसन तथा मेन्टेनेन्समा मोस्ट एक्टिभ भएर लाग्ने जात जातिहरूमा काठमाडौँको नेवार जातिलाई प्रमुख मानिन्छ। उनीहरूको सरी, उनीहरूले आफ्नो भाषा, धर्म र संस्कृतिलाई जोगाइराख्नका लागि सन् 1979 अर्थात् 1979मा मनका खल नामक संस्था गठन गरेका थिए। सन् 1990 पछि राज्यको नियो लिबरल आइडियोलोजी पोलिसीले ग्लोबल ल्याङ्ग्वेजको रूपमा इङ्ग्लिसलाई महत्त्व दियो र ल्याङ्ग्वेजको हाइरार्की पनि निर्माण भयो, जसमा नेवारी भाषालाई सबैभन्दा तल राखियो। त्यसपछि राज्यको सोही नीतिलाई पछ्याउँदै ठुलो सङ्ख्यामा इङ्ग्लिस मिडियम स्कुल्सहरू खोलिए। उनीहरूले क्वालिटी एजुकेसन स्कुल इफेक्टिभनेसमा नाम दिएर इङ्ग्लिसको मार्केटलाई वृद्धि गरे भने प्राइभेट स्कुल्सले इङ्ग्लिसलाई मेजर कोमोडिटीका रूपमा एजुकेसन डिस्कोर्सलाई इग्नोर गरे। नेपालमा मल्टिलिङ्गुअलिजमको राम्रो प्र्याक्टिस भएको क्षेत्र टुरिज्म हो। राज्यको पोलिसीमा टुरिज्म सेक्टरलाई रोजगारको मुख्य सम्भावित क्षेत्र तथा वैदेशिक मुद्रा आर्जनको रूपमा मानियो। ल्याङ्ग्वेज एन्ड कम्युनिकेसनले टुरिज्ममा महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा पनि ग्लोबल ल्याङ्ग्वेजको महत्त्व अझ बढी हुने भयो। टुरिज्म सेक्टरमा इङ्ग्लिसको डिमान्ड बढ्यो भने टुरिस्टहरूको आवागमनसँगै विभिन्न देशका भाषाको डिमान्ड पनि बढेर गयो। यसले मल्टिलिङ्गुअल डिमेन्सनलाई जोड दियो। नेपालको नियो लिबरल पोलिसी अन्तर्गत ओपन मार्केटमा प्रवेशसँगै टुरिज्म, एजुकेसन र मल्टिमिडिया सेक्टरमा पनि इन्भेस्टमेन्टको वृद्धि भयो, जसले मल्टिलिङ्गुअल सोसाइटीलाई प्रमोट गर्यो। राइटर फ्याकले यस आर्टिकलमा नेपालको नियो लिबरल पोलिसीको सन्दर्भमा विभिन्न teachers, students, parents, activities and policy मेकर्ससँग interview लिएका र क्रिटिकल डायलग गरेका छन्। राइटरले दरबार मार्गमा नेवारी भाषाको school The Modern New Newa English स्कुलको प्रसङ्गलाई समेत उल्लेख गरेका छन्, जहाँ मातृभाषामा क्वालिटी एजुकेसन, घर घरमा नेवारी बोल्ने बच्चालाई सहज सिकाइको नारा, नन नेवारी बच्चालाई नेवारी सिकाउने तथा नेवारी भाषाको संरक्षण गर्ने बहुउद्देश्य स्कुलले राखेको थियो। स्कुलमा नेवारी भाषामा विद्यार्थी र टिचरले संवाद गर्ने कुरा लेखक उल्लेख गर्छन् भने प्राय विद्यार्थीहरू न्युट्रल कन्भर्सेसन नेवारी र नेपालीमा गर्ने बताउँछन्। साथै स्कुलले इन्स्ट्रक्सनको माध्यम भने इङ्ग्लिसलाई राखेको छ। स्कुलको नामले कम्प्लेक्स जक्स्टापोजिसन, JUXTA जक्स्टा है, अर्थात् जटिल संयोजन देखाएको छ। अर्थात् नेवारी भाषाको प्रवर्धन गर्न खोलिएको The Modern New Newa English School नामले ग्लोबल ल्याङ्ग्वेज इङ्ग्लिस र लोकल नेवारी आइडियोलोजीलाई एकैसाथ प्रस्तुत गरेको छ। यसै गरी ट्राभल एन्ड ट्रेड सेक्टरमा पनि विभिन्न देशका विभिन्न भाषाभाषी आउने र संवाद तथा सूचना महत्त्वपूर्ण हुने भएकाले मल्टिलिङ्गुअल ल्याङ्ग्वेजेस जान्नेलाई प्रायोरिटी हुने हुँदा मल्टिलिङ्गुअलिटीले सिग्निफिकेन्स राखेको छ। यस प्रकार एजुकेसनलाई कसरी नियो लिबरल मार्केटले बजारीकरण गरेको छ भन्ने कुरालाई यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्रदान गरिएको भ्यालुका कारण ल्याङ्ग्वेजलाई कमोडिफिकेसन गरियो, हाइरार्की क्रिएट गरियो। नियो लिबरल मार्केटले मल्टिलिङ्गुअलिटीलाई प्रश्रय दियो। विशेष गरी एजुकेसन, टुरिज्म एन्ड मास मिडियाको सेक्टरमा इङ्ग्लिसको बढी प्रयोग गरिन्छ। मास मल्टिमिडियाको एक्जाम्पलको रूपमा झापाको मेची आई केयर सेन्टर अगाडि होर्डिङ बोर्ड्सलाई लिन सकिन्छ। त्यहाँ प्राय भारतबाट बिरामीहरू आउने भएकाले त्यहाँका होर्डिङ बोर्ड्सहरू हिन्दी, बङ्गाली, अङ्ग्रेजी र नेपाली भाषामा लेखिएको पाइन्छ, जसले मान्छेलाई प्रत्यक्ष रूपमा आकर्षित गर्छ। यो बजार वस्तु तथा बिक्रीसँग जोडिएको छ। यहाँनिर यो सेवाको बजार हो। त्यसै गरी टुरिज्म सेक्टरमा फ्लुएन्टली इङ्ग्लिस बोल्न सक्नेलाई जब अपर्च्युनिटी छ। अर्को कुरा, अहिले मल्टिलिङ्गुअलिटीमा ल्याङ्ग्वेज रिभाइटलाइजेसन पनि हुन्छ। लोप हुन लागेका भाषाहरूको उत्थानको लागि विभिन्न भाषा उत्थान समितिहरू खोलिएर त्यसको संरक्षण गर्ने प्रयासहरू पनि हुन्छन्, जस्तै राई भाषा उत्थान समिति, शेर्पा भाषा उत्थान समिति आदि। त्यसै गरी एउटा भाषाको ग्रन्थलाई अर्को भाषामा ट्रान्सलेट गरेर राख्नु पनि रिभाइटलाइजेसन हो। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र मेरो च्यानलमा नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।